हाम्रो चाहिँ यात्रा धाप ड्यामतिरको छ है। अब हामी जाँदैछौँ। अहिले हामी जोरपाटी कट्यौँ, जोरपाटी कटेर जङ्गल जङ्गल जस्तो आइरहेको छ। ठाउँको नाम त ठ्याक्कै थाहा भएन के ल्याएको छ। यो अत्तर खेला आइपुगेछौँ। अनि अब आज हामी शनिबार पनि छ नि त, सबैको छुट्टी पनि छ। अनि धाप ड्याम जान लागेको। अब काम गर्दा गर्दा अफिसमा माइन्ड पनि फ्रेस हुँदैन नि त। अनि आज माइन्ड फ्रेसको लागि पनि अब केटाहरू पनि आजै भेला हुने नि त। अनि त्यही भएर अब आज जान लागिरहेछौँ है। पछाडि हाम्रो केटाहरू पनि छन्, एउटा अभिषेक एउटा सुरज। सुरजलाई त तपाईँहरूले देखि नै रहेको होला। अब अभिषेक भनेको चाहिँ आज नयाँ रहेको छ। अब हामी जाँदैछौँ है। कुन चाहिँ मन्दिर हो?
खै यार गोकर्ण हो, गोकर्णेश्वर।
ल तँलाई यो मन्दिर थाहा छैन?
थाहा छैन।
मलाई पनि थाहा छैन।
हामी यहाँबाट त यतै होला होइन?
हामी हिँड्न हिँड, सिधा हिँड्न, सिधा सिधा।
सिधा
ए यहाँबाट तल,
त्यही भने साइको बनाइदियो।
यहाँबाट चाहिँ सिधा। अब गुगल म्यापको सहारामा चल्नुपर्छ है। हामीलाई पनि लोकेसन ठ्याक्कै एक्ज्याक्ट त थाहा छैन कहाँ हो के हो भनेर। अब गुगल म्यापको सहाराले चल्नुपर्छ होइन। त्यस्तै त अलिक गाह्रो साह्रो त परिहाल्छ नि। गुगल म्यापले नि कहिले काहीँ एक्ज्याक्ट देखाउँछ भन्ने छैन होइन। फेरि यो ठ्याक्कै यो स्लिङ्क पनि हुँदैन क्या यो भनेको बेला। अब गाउँ जस्तो आएको छ पुरा, क्या दामी रहेछ है। अब हामी काठमाडौँको मान्छेलाई अब यता यतितिरको एरिया त राम्रो लाग्छ। फुटबल ग्राउन्ड रहेछ त्यत्रो दामी। यो त हामी एकचोटि उता गएको थियो नि, कहाँ रे गएको थियो जान्छु। अब कहाँ हो साथी, त्यो टुट लाउने शब्द चाहिँ नबोल न। त्यहाँ चाहिँ केटाहरू आइरहेको छ ल, त्यो चाहिँ केटाहरू हो, मैले अहिले पनि भनेँ नि त। अब हामी गइरहेछौँ। अब बाटो साह्रो गाह्रो भए पनि अब दुःख सुख गरेर गइरहेछौँ है। आज एकदम रमाइलो हान्नुपर्छ है, फेरि रैला हान्ने हो। अब उहाँ त पुरै मान्छे फेरि सबैजना बाइक कुदाएर उतै गइरहेको जस्तो लागिरहेको क्या मलाई त फेरि होइन। सबजना उतै गइरहेछ भने क्या केटाहरू। अब त्यो स्कुटरमा पछाडि हेर्नु न ल होइन त, सबजना त्यो क्या ल। आज पुरै अब त्यहाँ प्याक चाहिँ प्याक हुन्छ जस्तो लागिरहेछ ल। धेरै मान्छे उयो नभए पनि के अरे धेरै मान्छे हुन्छ जस्तो लागिरहेछ। त्यो अरू दिन जान पाए भए चाहिँ सायदै मान्छे चाहिँ हुँदैन थियो होला। अब आज शनिबारको दिन पनि पऱ्यो, सबैको छुट्टी, सबजना फ्रेस हुनलाई। अब त्यही कपालहरू हुन्छ नि त धेरै जस्तो। अब त्यही त हो। अब यता काठमाडौँमा ठाउँ छैन, अब काठमाडौँ बाहिर गयो होइन, गाह्रो छ हौ कपालहरूलाई नि। माया गर्नु नि गाह्रो है साथी, मायामा त गाह्रो भएन। अब माया गर्नेलाई घुमाउनु लानु पऱ्यो, घुमाउनु लाने ठाउँ त्यस्तै त हो। अब डाँडा काँडा खोला पुल होइन, त्यस्तै हो क्या अब। अಯ್यो अब हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा आइपुगेछौँ है। अब रोड चाहिँ यहाँसम्म त राम्रो रहेछ है, रोड राम्रै होला है माथिसम्म पनि। बाटो कस्तो छ चाहिँ थाहा छैन। अब यहाँबाट धेरै बाटो त नामगेल भन्दो रहेछ, यसलाई नामगेल भन्दो रहेछ, गोकर्णेश्वर नामगेल। अब यहाँबाट यहाँ गुगल म्यापले कति देखाइरहेको छ थाहा छ? 1 घन्टा 6 मिनट देखाइरहेछ। यहाँबाट अगाडिबाट राइट टर्न अरे, अगाडिबाट भनेको 2.6 किलोमिटरको रहेछ ल। ल जमजम आया, हात पनि दुख्दो रहेछ नि फोन बोक्दा बोक्दा त है।
हो।
बानी पनि नभएको नि त, आज फर्स्ट टाइम हो नि त साँच्ची। म त भन्नै बिर्सेँ, आज ब्लग गरेर आयो मैले, अनि चाहिँ फर्स्ट टाइम हो क्या फेरि मेरो। हिँड्न एकछिन, सिधा हिँड्नु नि साथी। फेरि अहिले मौसम पनि यस्तो भएर खोकी पनि लागिरहेछ क्या, अति खोकी पनि अति लागिरहेछ क्या मलाई त। फेरि घरमा पनि बिरामी क्या, अब यसको घरमा पनि, यो किसनको घरमा पनि बिरामी, मेरो घरमा पनि बिरामी। अहिले मौसम पनि त्यस्तै छ, धुलो र धुवाँ, त्यही माथि अब झन् साह्रो बनाउँछ जस्तो लागिरहेछ मलाई त। साथी राइडर राइडर केटो म अब जाने हो हामी सर। र कस्तो हल्ल्या यार, आम्मामामा साथी लास्ट हल्लिँदो रहेछ फोन।
के हो?
चट भिडियो राम्रो आयो होला र।
यहाँबाट हो।
सिधै सिधै साथीहरू एक्सिडेन्ट भएछ त्यहाँ, गाडी एक्सिडेन्ट भएको छ है त्यहाँ। अब यहाँ चाहिँ के चेकिङ रहेछ त, सैनिक इलाका अरे, सैनिक इलाका रहेछ। हामी आइरहेछौँ यहाँबाट सिधै अब हामी लाग्ने हो नि त। सर रुख काटेर हेरेर त कस्तो बनाएको सैनिकहरूले, आम्मामामा। तर जे भयो नि यताको चाहिँ सैनिक भएर पनि ठाउँ राम्रो हो क्या हो है। हेर न ल, सैनिकको एरिया रहेछ। सैनिक भने सैनिकै हो, आर्मी भने आर्मी नै होइन साथी। अब बवाल बनाएर रहेछ यार। अब लागिन्छ धाप ड्यामतिर। अब यसो हामी पनि पानी हेरिदिउँ न त, पुलमा पानी खेलाइदिउँ न त भनेर कति यताको स्विमिङ पुलमा त जाने क्या। रोक त यहीँ ल, रोक्यो भन्न।
लाउनु पर्ने हो कि?
चुरोट सुरोट तानिदिउँ।
ल यहाँ रोक्न। हालत त पुरै खराब भयो यार। ओइ केटाहरूले झोला बोकाएको झोले बनाइदियो यार केटाहरूले। ल जाउँ।
नरिसाउन दाजु, नरिसाउन।
केटाहरूले मलाई झोले बनाएको अवस्था है साथीहरू। अब आइपुग्न पनि लाग्यो जस्तो छ होइन? तैँले भनेअनुसार त आइपुग्नु लाग्यो होइन?
हाँ?
आइपुग्नु लाग्यो होइन?
कहाँ?
तैँले भने होइन भर्खरै तेरो पालो त आयो है भने होइन?
तेरो आउँछ आएपछि त
अनि त्यो पछि मेरो साथीको नि ब्लग बनाउने पालो आउँछ है साथीहरू। मेरो साथीले कस्तो खाले ब्लग बनाउँछ मेरो ट्याबे साथीले। के गरे भाइ तैँले के अँ घड्याक्क गरेर आफै माथि आएर काटेर काटेर भयो। ल हेर है त्यहाँ ड्याड र छोराहरू गयो। हाम्रो खेत आयो है, हाम्रो खेत
पहिला यही बाटो साइकलिङ त गएको हो नि, यहीँबाट गयो भने सायद तल।
यही बाटो गएको हो क्या साथी। अनि हामी त्यो गएको साइक्लिङ हामी जहाँसम्म गएको थियो नि त्यहीँसम्म जाने हो क्या, तर त्यताबाट छुट्ने हो क्या कता हो।
अँ। ए हो।
अँ हामी साइक्लिङ पनि यही बाटो गएको हो नि त। अनि आमा यो बाटो याद छ यार मलाई।
त्यतिखेर त पिसै थियो।
कहाँ पिच थियो यो आमामामा त्यतिखेर हामी
बिहान हामी 4 बजे आइपुग्यो यार।
अँ
कस्तो कति बजी हिँड्या?
हामी त मलाई राति हिँडे जस्तो लाग्छ नि त। अनि फेरि अनि मलाई साइक्लिङ गरेर भ्याइँदैन भनेर अनि हामी अगाडि हिँड्यो हो नि त।
3 बजे नै हिँड्यो।
अँ तर रमाइलो थियो, रमाइलो भएको थियो है।
यो सही हो।
त्यतिखेर उमेरको जोस भने त्यही हो क्या साथी। अहिले पो हड्डी खिँदै गयो, बुढो भइयो, अनि साइकल नि पेल्न सकिँदैन, गाह्रो छ नि।
यो बाटोमा साइकल धकालेको याद छ?
ल हेर्नु यस्तो बाटोमा चलाएको यार हामीले है। बाटो हेर्नु है साथीहरू, हामी यस्तो बाटोमा योभन्दा 4 वर्ष अगाडि आएको होला हामी। यो अँ 4-5 वर्ष अगाडि चाहिँ भयो भने त्यही हो, 4-5 वर्ष अगाडि हामी यो बाटोमा साइक्लिङ आएको क्या।
बढी भयो, बढी भयो।
अब सोच्नु न,
भाइ, 8 वर्ष अगाडि, 8।
8 भएर how fast.
अँ, म अनि अस्ट्रेलिया गएको भयो 10 वर्ष।
ल
अझै 10 वर्ष भयो।
हामी +2 पछि गएको हो कि के? ब्ल्याक हाउस रे त।
अँ, प्लस टू पढ्दा पढ्दै गएको।
ल साथीहरू के हो यो त? ब्ल्याक हाउस छ त यो त पुरै। ल यो त कस्तो थियो के वेनेसडेको घर जस्तो रहेछ यार है। अँ यो मूलपानीको यो पनि याद आयो मलाई है साथी। यो मूलपानी खाने पानी समथिङ के अरे सुन्दरी जल हो कि के खाने पानी के हो यो क्या यो? नो अथोराइज अरे। अँ मेलम्ची वाटर ट्रिटमेन्ट यहीँ हो साथीहरू। ल यो बाटो चाहिँ अब हामी पहिला त्यतिखेर आएको, पहिलाको जमानामा 10 वर्ष अगाडि आयो हो क्या अरे यो बाटो। यसले भनेअनुसार मलाई एक्ज्याक्ट त थाहा छैन, हिसाब लाउँदाखेरि त्यही हो। अब पछाडिबाट के कराइरहेको छ, कराइ कराइ छ, त्यसले के कराएको चाहिँ बुझ्दिनँ। त्यो हाँसोमा चाहिँ ट्याक्कै सुनिन्छ फेरि। ऊ ऊ ऊ ऊ ल माइकमा कति गएको छ, तर हामीले चाहिँ प्रष्टसँग सुनेको के।
कहाँ जाने हो?
अब बाटो त कच्ची आउनु थालेछ क्या हो। साथले उडाउने हो आएको, साथले उडाउँछ, यसले के गर्छ क्या, यसले उडाउँछ, यसले मलाई कहाँ कहाँ पुऱ्याउँछ मलाई। यत्रो ट्रक आयो साथी, बाटो त डेन्जर रहेछ। यहाँ रोक्ला म कुदाउँछु त उयो गर। ल केटाहरूलाई कुर्दा कुर्दा हत्ते भइसक्यो, आउँदैन यार। हामी त धेरै अगाडि टाउको दुखिरहेको भनेछ, कहाँ आइपुग्यो यार तिनीहरू? त्यहाँबाट 3 किलोमिटर मात्रै बाँकी थियो। पछाडि केटाहरू पछाडि कतापट्टि छ। अब हामी चाहिँ पुग्न लाग्यौँ भन्दा पनि हुन्छ, अब आउनु लाग्यो होला। मान्छेहरू आज शनिबार भएको कारणले गर्दा मान्छेहरू धेरै क्या। अनि त्यहाँ माथि पनि त्यस्तै प्याक छ होला जस्तो लागिरहेछ। अब हेरौँ, अब पुग्न लाग्यो, पुगेर फेरि पनि अब अपडेट त दिने नै छौँ है।
ओके।
अब एकदम रमाइलो पनि भइरहेछ यो बाटो, एकदम अफरोड भए पनि होइन। यहाँ बाइक चलाइरहेको छु, चलाउँदा चलाउँदै भिडियो पनि बनाइरहेको छु क्या फेरि।
डरै छैन, साथीको फोन हो।
डर त साथीको फोन हो, 12 प्रो म्याक्स पनि भनिदिउँ न। ए Sorry बढाइदिइहाल्यो है,
13 Pro Max। 13 हो साथी, 13 प्रो म्याक्स।
13 प्रो म्याक्सै हो होइन साथीको। त्यही भएर अब यहाँबाट खिचिरहेको छु, अब आफ्नो त छैन, त्यही भएर साथीकोबाट बनाइरहेको।
आफ्नो।
बाटो लास्टै गाह्रो रहेछ, केटाहरूले कसरी ल्याउँछ हेरौँ है त। फस्यो क्या?
एकछिन एकछिन, गाह्रो छ है गाइजहरू, गाह्रो छ।
खै बाइक राख्नु साइडमा।
सुताइदियो हो क्या, सुताइदियो हो क्या बाइक? के गरेको साथी?
यहाँ पानी हाल्नुपर्ने, इन्जिन ताता छ अलि।
यता नै हाल्दा के हुँदो रहेछ?
त्यसमा तात्नु थालेछ कि त्यति छैन होइन, राम्रो तात्यो।
मोबिल नयाँ भएर तँलाई कस्तो महसुस भइरहेछ त?
बवाल।
बवाल है, यो कस्तो आनन्द आउने कि यो यसको यो हावाले नै क्या है, हावा अब यो इन्भाइरोमेन्टै क्या अब कस्तो हामी यो कहाँ त्यो उयोबाट है सहरबाट यहाँ आउँदाखेरि त कस्तो रमाइलो लाग्ने क्या।
बवाल।
अब
केटाहरू त अड्क्यो त।
हाम्रो बाइकमा तेल सकेला जस्तो भएर चाहिँ अब के गर्ने चाहिँ थाहा छैन। कोही आयो भने माग्ने चाहिँ सोचिरहेछौँ, तर हाम्रो बाइकले हामीलाई साथ दिन्छ भने थाहा छैन। पेट्रोलले बिर्सेछ हामीले त।
मैले पनि बिर्सेँ।
बिर्सेर हुन्छ तिमीले, मैले त त्यो कुरा त यादै गरेको थिइनँ।
मैले पनि यादै गरेन।
अब यस्तै अब हामी बिच बाटोमा केटाहरूलाई कुरिरहेछौँ, त्यहाँबाट केटाहरू सट्ट आउँछ नि। यहाँ जङ्गल, यहाँ माथि जङ्गल छ, जङ्गल जङ्गल चाहिँ जङ्गलको बिचमा आइपुग्यो है। अब यहाँ केटाहरूलाई कुरिरहेको, तर ठाउँ चाहिँ एकदम राम्रो छ यहाँ आउनलाई। अब एकदम एउटा वान डे स्पेन्ड गर्न चाहिँ एकदम बवाल छ। हेलमेट पुरै यो धुलोले गर्दा फोहोर भयो, अरू भने त्यस्तै हो।
नजिकै आउनुभयो जस्तो लागेको छ मलाई चाहिँ, यहीँ नजिकै आउनुभयो जस्तो लागेको छ मलाई चाहिँ।
मेरो चस्मा बाटोमा खसेको।
फाइनली धाप ड्याम आइसक्यो है। अब यहाँ टक्क लगाएर अब यहाँ चिप्लिँदो रहेछ। यहाँ आइसक्यो धाप ड्याम, एकचोटि सरर हेरिदिउँ न त। तर आज शनिबार बिदाको दिन भएर आज प्याक भएर रहेछ। त बवाल रहेछ आज शनिबार भएर मान्छे धेरै नि। सर कति हामी 2 घन्टा जस्तो लागेछ है यहाँ आउनलाई, 2 घन्टा जस्तो लागेछ। हामी त रोक्दै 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 नै आयो नि त। 10:30देखि हिँडेको, रोक्दै रोक्दै आइएर हो।
बाइकलाई नुहाउँदै नुहाउँदै
बाइकलाई नुहाउँदै नुहाउँदै खले दाइले पानी हाल्दै हाल्दै।
खले दाइ एकदम एक्टिभ मान्छे,
ल देखाइदिनु त अनुहार पनि, मास्क खोलेर देखाइदिनु।
एप्रिसिएट गरिदिनु पऱ्यो होइन। नमस्कार, म खले दाई।
फ्रम बिहार हो कि?
यो चाहिँ पल्सरको खले, त्यो पनि पल्सरकै हो, त्यो एनएसको खले, यो मलाई 150को यो के भन्छ यसलाई, पल्सरै त नि होइन, त्यसको खले हो यो चाहिँ। खले हो नि ह्यान्डसम छ नि।
यता यता यताबाट उताको ब्याकग्राउन्ड
प्रोफेसनल फोटोग्राफरै हो ऊ पनि, एउटा हुन नसकेको मात्र अरे। उसले त अब खिचिदिनु नयाँ मान्छे।
जागरिले मान्छे
सुत्दिन्छ अहिले। गोडु उता साइडबाट चाहिँ राम्रो आउँदैन।
होइन,
ए
हेर्नु त हजुरले।
चित्त बुझेन भने फेरि भन्दा हुन्छ।
फेरि
ट्यालेन्ट हन्ट हुनुहुन्छ कि सुलभे गएको छ एकचोटि।
हो, ठुलो पनि गएको
तान्दैछ।
त्यस्तो नबोल त।
भिडियोमा। ए भिडियो छ। यो घोडोले कस्तो जे पाइदिए बोल्छ भने।
तँलाई चाहिँ कस्तो ह्यान्डसम देखाएको छ?
म ह्यान्डसमै छु नि त।
पछिदेखि होइन अलिक ढिला चाहिँ राम्रो रहेछ।
अलिकति ढिला चाहिँ
ठिकै छ त, लाइसेन्सको टेन्सन उसको टेन्सन लिनुभन्दा बरु 1000 बढ्ने रहेछ।
ल जम्प हान्दैन त एकचोटि।
तर यार पोखरामा हो मजा आएको त। यत्रो पार्कमा मान्छेहरू, पार्कमा मान्छेहरू टन्न ल
अहिले त्यो हुँदैन।
मान्छे मान्छे।
हावा चाहिँ सही हो क्या गर्मीको बेला।
अँ हावा चाहिँ मिठो हावा आउँदो रहेछ। केही हुँदैन त हुँदैन। बाई बाई धाप ड्याम भन्नु लागिरहेको थिएँ।
भाइ
बाई बाई। अब हामी लाग्यौँ घरतिर फेरि। हामी 1-1.5 घन्टा जस्तो बस्यौँ, अब लाग्यौँ।
ड्यामको ढुङ्गा चलाउन र पोखरीमा फाल्न सख्त मनाइ।
यहाँ भनेको कुरा चाहिँ तपाईँहरूले मान्नुपर्छ है। यहाँ जे लेखाएको छ त्यो कुरा चाहिँ मान्नुपर्छ नि फेरि। यस्तो मानेन भने पानीको नजिक जान मनाइ छ, जानु भएन है फेरि, जानु भएन भनेको कुरा त मान्नुपर्छ नि फेरि, न त कारबाही हुन्छ नि, मिठो कारबाही। हाम्रो साथीहरू जति वेट बेसी बेसी छ त्यति त्यति बिस्तारै हिँड्दैछन्। एउटा अलिक कम भएको, त्योपछि म अलिक कम भएको, त्योपछि ज्यादा ज्यादा भएकोहरू यसरी सही सही हिँड्दैछन् है त। ल अझै पनि मान्छेहरू त बढे बढै छन्, जति बेलुका भयो त्यति मान्छे बढ्ने रहेछन्। बढ्न चाहिँ म देखिरहेको छु, त्यही छ, त्यहीँ छ, त्यहीँ छ, त्यो अघि जाम भएको त्यहीँ छ। अलिकति डुबिया चाहिँ छ, पानी बसेर क्या धेरै एउटा प्लास्टिक उडाएर लग्यो कि, त्यही भएर चाहिँ जानी जानी हालेको त होइन, त्यो बिचमा पुऱ्याइदियो, कामै नलाग्ने भयो। अँ नखिच्ने मन छ
खिचिदिन्छु मान्छे देखिँदैन, माथि एक लड माथिबाट खिच्दै ठ्याक्कै एक लेभलबाट देखिन्छ कि।
होइन, नखिच्ने। ल खिच्दै। ल आजको धाप ड्यामको घुमाइ पनि सक्यो, आजको शनिबार पनि सक्यो है। अब फोहोरहरू चाहिँ तपाईँहरूले यहाँनिर यत्रो ठुलो डस्टबिन बनाइदिएको छ, यहाँनिर हाल्नुपर्छ है फोहोरहरू चाहिँ। यसरी प्लास्टिकहरू जे जे छ यसरी फाल्नुपर्छ।
बाँधेर फालौँ है किनभने गरम लाग्छ।
हाम्रो पनि साथीले अब फोहोर ठक्क यहाँनिर राख्ने हो नि त अब। अनि फोहोर आइभरि फेरि भिडियो बनाइरहेको छु, बोलो फेरि।
ए हाडु मुत्न मन लागिरहेको।
फेरि सबै बोले त हुन्थ्यो नि, सुसु आयो भन्दा हुँदैन।